उठाएर यता बोरोमा हालेको थियौँ, बोरोमा रानी रहन्छ, उतै रहेछ। फेरि फर्केर सबै माउरी यहीँ गयो के। माउरीलाई चाहिँ लिएर जान सकिएन होइन। अब चाहिँ घाम चर्किसकेको छ, अब यो उठाउन नि गाह्रो हुन्छ। अनि चाहिँ साँझ चाहिँ सायद साँझ हुन्छ होला अब यो। माउरीलाई चाहिँ लिएर जान सकिएन होइन। अब चाहिँ घाम चर्किसकेको छ, अब यो उठाउन नि गाह्रो हुन्छ। अब साँझ चाहिँ साँझ हाल्ने तरिकाले अब चाहिँ एउटा बन्चरो पनि चाहिने भयो। म चाहिँ बन्चरो खोज्न जाँदैछु। यो रुखलाई चाहिँ साइड लगाइदिनु भन्छु मैले गुरुलाई। अनि चाहिँ साँझ चाहिँ सायद साँझ हुन्छ होला अब यो। बिहान माउरी लान सकिएन, अहिले चाहिँ फेरि हामी आएका छौँ माउरी लानलाई। अनि यहाँ चाहिँ माउरी यता यसरी बस्या, अनि यता माउरीको चाका खाँदै हुनुहुन्छ सरहरूले। कस्तो छ? है रस त त्यति धेरै छैन जस्तो छ होइन।
खै सर,
यहाँ माउरी यहाँनिर छ, यसलाई उठाएर लान चाहिँ अब उता छ नि त दाइ, भित्रपट्टि धेरै किन चाहिन्छ र उता पछाडि छ नि।
धेरै त रहन्छ म त। मलाई यस्तो
ल हेर्नुहोस्, मौरी लान भनेको त साह्रै दुःख पाइयो। यी यस्तो छ हालत, यता यस्तो छ। माउरी लुक्ने त्यो के भन्छ रे यसलाई, टोड्को रहेछ कि अलिकति, त्यो भएर चाहिँ त्यो टोड्को पनि काटेपछि निस्केला। ऐया माउरी भेट्यो, लानै गाह्रो भयो। यस्तो माथिसम्म प्वाल रहेछ
उसले पनि सुरक्षित ठाउँ खोज्दैछ रहेछ सर, बहला नि त।
हो। अँ गुरु तपाईँलाई मनै पराउनु क्या यार
राम्रो
फेरि टोक्यो,
माउरी।
रहेछ नेपाल टोके होइन।
हजुर अँ के
फेरि टोक्यो,
टोके छैन क्या, तर झम्टे झैँ गर्नुहुन्छ कि निकाले चाहिँ भात निकाले चाहिँ हातले मजाले निकाल्नु भयो त।
ऊ त रहेन त सर, टन्नै रहेछ नि होइन।
अनि
दुई तिन गाह्रो हुन्छ कलर व्यवस्था नि त।
अँ गुरु गयो गयो पक्का जनक
गयो गयो
गयो गयो अरे
सर। ल
गयो।
गुरुजीले भन्नुभयो
गुरुले, ल गुरुजीलाई धेरै धेरै धन्यवाद छ।
हातमा टोक्ने रहेछ यार।
गुरुजीले टोक्यो, कतिचोटि टोक्यो, बिहानदेखि टोक्यो टोक्यो।
ठिक छ, यसलाई सक्सेस भयो बिहानदेखिको दुःखको।
त्यही त हेर्नु त कस्तो मजाले अब सक्सेस भइयो। अँ यो चाहिँ माउरी मस्तै रहेछ के।
माउरी त मस्त भित्रसम्म
यो त दुई हजार हुने जस्तो रहेछ,
अँ ल हेर्नु त, माउरी निकाल्न सफल भयौँ हामी। अब यहाँ केही पनि छैन,
जिरो छ।
छैन, यता पनि छैन।
अब चाहिँ नफालिदिनु जाला फेरि त्यहीँ।
हो, यतै भित्र गाइस खुब दुःख हुन्थ्यो है झन्।
अँ अब त नहोला, नजाला अब।
पहिले ठोक्यो।
ल हामी चाहिँ सक्सेस भयो है माउरी अब लाने, अब पोको पारेर। हस्
अब ट्याक्क लानु सर, यसलाई व्यवस्थित राम्ररी गर्नु होला।
भइहाल्छ गुरु। मैले त यो त यस्तो राम्रोसँग यो सम्झना हुन्छ नि, यसरी ल्याइएको थियो यो माउरी अहिलेसम्म छ भन्ने हुन्छ नि।
यसलाई अलि यसो मौरी पालन गर्ने विज्ञसँग यसो उ गरेर हजुर होला।
अँ सल्लाह लिने, त्यही त।
यो राम्रो रहेछ मौरी पनि, खासै टोकेन कसैलाई।
ओके हो नि,
कालोमै हो क्या, कालोमा
हातले च्याप्पे मात्रै टोके छैन, टोके छैन।
हात च्याप्पो
यो झुन्ने हो क्या लिएर गरौँ फर्स्टमै।
अँ अलि फर्स्ट आउने भित्र जान्थ्यो होइन गुरु, यसलाई बिचमा
त्यो उ गरिदिनुहोस् त, यसो त्यो भित्र हालिदिएर धमधम पारिदिने र त्यसै त माथि निस्किन्छ क्या, ओह्रालो पार्नुपर्छ, बल्ल माथि आफै छिटो लिन्छ।
हो।
यस्तो टाइपको गराइदिनु पर्छ नि, बल्ल आफै माथि जान्छ कि।
ए अँ हो होइन गुरु, खै कति छ?
छ होला,
नझुन्ने चाहिँ म त उ गरेर यत्रो दुःख गरेर।
दुई माना छ है।
बढी होला कम छैन, खस्दैन कि त्यस्तो छोपे हुन्छ।
खस्दैन खस्दैन, छ अझै माथि पनि छ। अँ कि त्यो खुट्टा बलियो हुँदो रहेछ नि कि यिनका। फाइनली माउरी लिएर आइयो है। मसँगै राजु दाई हुनुहुन्छ, एक पाती छ क्या हो। ल माउरी अलिकति छ, धेरै त छैन, दुई माना जति होला। हो लगेर टक्क व्यवस्थित तरिकाले आधुनिक घारमा यिनीहरू अलपत्र पर्ने अवस्थामा थिए होइन, रुख ढालेपछि, त्यही भएर चाहिँ हामीले माउरीहरू चाहिँ लिएर मजाले राख्दैछौँ। ल ल है, माउरी खनाइयो त होइन। अँ राखिदिनु, अँ राखिदिनु। तल च्याप्यो क्या हो?